आज भिजिट भिसाको कुरा गरिराख्नु भएको छ सभामुख महोदय। पार्टी सभापति भिजिट भिसाकै नामबाट बाहिर जानुभएको थियो, अहिले जो जेलमा हुनुहुन्छ, नेपालको नागरिकता छोड्नु भएको थियो। कार्यवाहक सभापति भिजिट भिसा पठाउने कम्पनीको उहाँ त्यो कम्पनीको मालिक हुनुहुन्छ सभामुख महोदय। आज त्यो भिजिट भिसाको नाममा बाहिर पनि जाने उहाँहरू, काम पनि गर्ने उहाँहरू, अनि दोष अरूलाई दिन मिल्छ सभामुख महोदय?
Hardik IVF and Fertility Center, where miracles come to life.
सभामुख महोदय, केही साथीहरू भर्खरै हामीलाई लोकतन्त्र विधिको शासनको पाठ पढाएर संसद बहिष्कार गरेर बाहिर निस्किनु भयो। उहाँको सभापतिको विषयमा भर्खरै हिजो रूपन्देही अदालतले एउटा निर्णय पनि गरेको छ। उहाँले आफूलाई बैंक ठगीको रकम उहाँको भागमा जति पर्छ 2,74,84,000 रुपियाँको बैंक जमानत म त्यो तिर्छु, मलाई बाहिरबाट मुद्दा लड्ने दियोस् भनेर भन्नुभयो। अदालतले त्यो कुरालाई अस्वीकार गरिदियो। रविजीले ठगेको स्वीकार गर्नुभयो, भाग शान्तिमा तिर्छु पनि भन्नुभयो, तर अदालतले त्यसलाई स्वीकार गरेन। धेरै कुराहरू थियो होला। त्यही कुरामा मैले के देखेँ भने सभापतिज्यू, सम्मान्य सभामुखज्यू, सहकारी पीडितहरूको पैसा यथाशीघ्र फिर्ता गर्नुपर्ने भएको हुनाले म यो काम गर्दैछु भन्ने पनि सुने, त्यहाँ हेरेँ मैले। ल म प्रश्न गर्न चाहन्छु सभामुख मार्फत सम्बन्धित व्यक्ति र त्यो पार्टीलाई, यो बिगो बापतको रकम मैले बुझ्दैन सभामुख महोदय, म कानुनको ज्ञाता पनि होइन, तर बिगो बापतको रकम त्यो निर्णय मुद्दाको छिनोफानो नहुँदासम्म नहुँदै के त्यो सहकारी पीडितले पाउँछ र? पाउँदैन होला नि त। तर कसरी जालझेल शब्दमा खेलेर कसरी जालझेल गरिन्छ भन्ने कुरा हिजो मात्रै पनि त्यहाँ देखिएको छ। अदालतले धेरै निर्णयहरू गरेको छ, एउटा अदालतले मात्रै होइन, पाँचवटा अदालतले निर्णय गरेको छ। अनि उहाँहरू चाहिँ दोष सरकारलाई लगाइराख्नुपर्छ। भर्खर भनेर जानुभयो, विधिको शासन र लोकतन्त्र हामीलाई पढाएर पनि जानुभएको छ, सरकार कस्तो हुनुपर्छ र विधिको शासन कसरी मान्नुपर्छ भनेर। त म भन्न चाहन्छु सभामुख महोदय, म एउटा पार्टीको नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ, अहिले सांसद छु, केन्द्रीय सदस्य हुँ नेपाली काङ्ग्रेसको। मलाई मेरो पार्टीले भन्दै गर्दाखेरि अदालतमा विचाराधीन विषय बाहिर बोल्नु हुँदैन, किनकि त्यहाँको न्याय प्रभावित पर्छ भन्ने मेरो पार्टीले मलाई पढाएको छ। तर हामीलाई अहिले भर्खरै शिक्षा दिएर जाने पार्टीका साथीहरू अदालतको विचाराधीन विषयमाथि नेपालभरि हस्ताक्षर अभियान, त्यो पनि क्युआर कोड सहित पैसा पनि दिनुपर्ने, हस्ताक्षर पनि गर्नुपर्ने, त्यो के विधिको शासन अन्तर्गत पर्छ? उहाँले अदालतको यो विषयले अदालतको अपहेलना गरेको मानिन्छ कि मानिँदैन सभामुख महोदय? कसको कारणले आएको? आज जेलमा करिब देशभरका 28,718 कैदीबन्दी छन्, त्यसमध्येमा एकजना रविजी हुनुहुन्छ। अझ रविजी सँगसँगै रविजी जुन जति बेला आउनुभयो त्यति बेला बहिर्गमन पर्नुभएको छविलाल जोशी हुनुहुन्छ नि त, उहाँ पनि त्यही उसमा पर्नुभएको थियो। मान्यजीहरूले आफ्नो पार्टी सभापति आज भिजिट भिसाको कुरा गरिराख्नु भएको छ सभामुख महोदय, पार्टी सभापति भिजिट भिसाकै नामबाट बाहिर जानुभएको थियो, अहिले जो जेलमा हुनुहुन्छ, नेपालको नागरिकता छोड्नु भएको थियो। कार्यवाहक सभापति भिजिट भिसा पठाउने कम्पनीको उहाँ त्यो कम्पनीको मालिक हुनुहुन्छ सभामुख महोदय। आज त्यो भिजिट भिसाको नाममा बाहिर पनि जाने उहाँहरू, काम पनि गर्ने उहाँहरू, अनि दोष अरूलाई दिन मिल्छ सभामुख महोदय? उहाँहरूको विषयमा धेरै कुराहरू मैले गर्दैन सभामुख, कतिपल्ट मैले प्रश्न उठाउने, उहाँहरूको पारिवारिक जीवनमा पनि म जान चाहँदैन। म आमा हुँ, दुईटा छोरीको आमाले जुन सामाजिक सञ्जालमा पीडा पोख्नु भएको छ त्यो बिर्सिन पनि सक्दैन सभामुख महोदय। मर्दै गरेको मान्छेले झुटो बोल्दैन, यो ध्रुव सत्य हो। एउटा पत्रकारले रुँदै आफ्ना कुराहरू राखेर मृत्युवरण गरेको कारण रविजीलाई नै देखाएको छ। नागरिकता नलिएर नेपालमा कारोबार गरेको, नागरिकता नलिएर नै ढाँटेर निर्वाचनमा जानुभएको, नेपाली नागरिकता लिनु पर्दैन भन्ने किसिमले किन गर्नुभएको थियो? गृहमन्त्री पदबाट राजीनामा दिइसकेपछि मात्र होइन। आज भर्खरै बलात्कारको कुराहरू उठे सभामुख महोदय, त्यही पार्टीको एउटा नेताले मैले भनेको सुने, बलात्कार गर्ने कार्य गरेर उसलाई कुनै चोट पुगेको छैन भने बलात्कार गर्न खोज्नु र हान्नु एउटै हो। कुन समाजमा कुन सोसाइटीमा जाँदैछौँ? धेरै कुराहरू उठाइराख्नु भएको छ। त्यही पार्टीको हुनुहुन्छ उपसभामुखज्यू, 6 जनालाई उहाँले विदेश आफू जाने बेलामा सँगसँगै लग्न खोज्नु भएको थियो। ल उहाँले त मैले भाइहरूले भनेको कारणले, बहिनीहरूले भनेको कारणले लग्न खोजेँ, लग्दा त खुसी हुनुपर्ने, किन विवाद आयो? बिचमा पैसाको लेनदेन थिएन सभामुख महोदय। एक मिनटको समय अनि माग्छु सभामुख महोदय, सभामुखसित पैसाको लेनदेन थिएन भनेदेखि त्यो कुरा आउँदैन त्यो सभामुख महोदय। त्यसरी आफैले अनेक गल्तीहरू गर्ने, आफ्नो पार्टीलाई केही पनि नलाग्ने, अनि त्यो दोषहरू सबै अरूलाई दिएर आफू उम्किन मिल्छ? छलफलमा यहाँ बस्नुपर्छ कि पर्दैन? आज 2 महिनादेखि सदनलाई बन्धक बनाएर राख्नुभएको छ। जानुहुन्छ सडकमा, गर्नुहुन्छ अदालतको अपहेलना, दिनुहुन्छ दोष अन्यहरूलाई र पढाउनुहुन्छ हामीलाई लोकतन्त्र विधिको शासनको यहाँ पढाइ हामीहरूलाई पढाउनुहुन्छ। सभामुख धेरै कुराहरू छ, म आज धेरै कुराहरू भन्न चाहँदैन, धेरै कुराहरू छ। उहाँ त्यो सहकारीबाट रकम ल्याउनु भएको छ, ठग्नु भएको छ, सेयर होल्डर हुनुभएको छ। अझ यहाँ पढेर सुनाउनु भएपछि सहकारी ऐनको दफा 122 र 24 हेर्दा हुन्छ सभामुख महोदय, कस्तो कसुरलाई अपराध मानिन्छ, कस्तो कसुरलाई मानिँदैन, त्यसको लागि के सजाय हुन्छ भन्ने कुरा सहकारी ऐनको दफा 122 र 24 हेर्दा थाहा हुन्छ। 10,000को नोबडी प्रोडक्सनलाई 5 करोड एडभान्स दिनुभएको छ, दोषहरूलाई लाउनुहुन्छ। 5 लाख तलब नेपाली नागरिक नभएर खानुभएको छ, दोषहरूलाई लाउनुहुन्छ।